मिरिक खण्डको पुटुङ चियाबारीस्थित पुटुङ माध्यमिक विद्यालयमा आज द्वारे सरकार सम्पन्न भएको छ। मिरिक खण्डको सौरेनी ग्राम पंचायत 2 का निम्न क्षेत्रका मानिसहरूको असुविधालाई ध्यानमा राखेर यस अतिरिक्त क्याम्प तराई इलाकामा राखिएको बताएको छ।
द्वारे सरकार चाहिँ पश्चिम बङ्गाल सरकारद्वारा लन्च गरेको एउटा विशेष कार्यक्रम हो। अनि माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीद्वारा यो आयोजना गरिएको यो चिफ मिनिस्टरको आदेश बमोजिम आयोजना भइरहेको एउटा कार्यक्रम हो। यहाँ विभिन्न किसिमको पब्लिकलाई, जनसाधारणलाई दिनुपर्ने धेरैवटा फेसिलिटीहरूमध्ये अहिले स्वास्थ्य साथी, विद्यार्थीहरूको निम्ति राखिएको छ कन्याश्री, शिक्षाश्री, अनि विकलाङ्गहरूको लागि पनि राखिएको छ मानविक भन्ने। अनि यो गरिब चेलीबेटीहरूलाई जो विवाह शादी भएर जान्छन् उनीहरूको लागि पनि हामीले रूपश्री भन्ने राखेका छौँ। साथै यो खाद्य साथी अनि यो जमिनको आदान प्रदानमा नामसारी गर्ने कुराहरू पनि त्यो पनि राखेका छौँ हामीले। अनि यो भोटर लिस्टको पनि थियो अस्ति, अहिले हामीले हटाएको छ। यो आधार कार्डको चाहिँ भएको छैन, रासन कार्डको भइरहेको छ। र आजको दिनमा चाहिँ यो हाम्रो स्वास्थ्य साथी सम्बन्धमा चाहिँ हामीले दिएको यो स्वास्थ्य कार्ड यो जो छ त्यसलाई वितरण भइरहेको छ। अनि जुन जुन लिस्टमा नामहरू आएको थियो फर्स्ट लिस्ट हो यो आज हामी वितरण गरिरहेको। र यो फर्स्ट लिस्टमा चाहिँ हाम्रो 300 कति 87 जनाको फर्स्ट लिस्ट आएको थियो। यो हामीले प्रत्येक संसदका साथीहरूलाई हामीले लिस्टसहित, नाम लिस्टसहित वितरण गरिदिएको छौँ। साथै यहाँ बजारमा हामीले एउटा टोटल लिस्ट 387 जनाको लिस्ट चाहिँ हामीले एउटा बोर्डमा, डिस्प्ले बोर्डमा राखिदिएको छौँ, ताकि हामीलाई काम गर्न सुविधा होस् र जनसाधारणलाई पनि आफ्नो नाम हेरेर आएर यहाँ पङ्क्तिबद्ध ढङ्गमा बसेर यो फोटो लिने कार्यक्रम भइरहेको छ। र फोटो लिन्छौँ हामी, र फोटो लिएपछि स्वास्थ्य कार्ड पनि हामी वितरण गरिरहेका छौँ।
अनि सौरेनी ग्राम पञ्चायत वानमा कतिजनाले आवेदन गरेको छ स्वास्थ्य साथीको लागि?
स्वास्थ्य साथीबारे अहिले फिलहाल हामीलाई आवेदन जतिजनाले गरेको थिए, अब त्यो आवेदनको सङ्ख्या जे जति भए पनि त्यो आवेदन सठिक छ छैन त्यसको स्क्रुटिनी भएर मात्रै त्यसको टोटल सङ्ख्या आउँछ।
हजुर।
रेजिस्टरमा भएको सङ्ख्यालाई हामीले त्यति मान्यता दिँदैनौँ, किनभने उनीहरूले त्यो गलत इन्फर्मेसन भरेको हुनाले त्यसलाई भरे हामीले बताइदिँदा असुविधा हुन सक्छ। र यस कारणले गर्दाखेरि यसलाई हामीले फेज वाइज गर्दाखेरि चाहिँ अहिले हाम्रो 387 जनाको चाहिँ फर्स्ट लिस्टमा नाम हालेका छौँ। र हाम्रो स्क्रुटिनी हुँदैछ, फर्महरू छानिँदैछ ब्लकमा, निकायमा, र सेकेन्ड लिस्ट अब कहिलेसम्म तयारी हुन्छ त्यो अनुसारको सरकारले हामीलाई फेरि मेरो हायर अथोरिटी बिडिओ, माननीय बिडिओ साहेब र सम्बन्धित अधिकारीहरूले हामीलाई फेरि सेकेन्ड लिस्ट प्रदान गर्नुहुनेछ।
हजुर।
अनि त्यो प्रदान गरेपछि फेरि हामी अर्को सेकेन्ड लिस्टको लागि हामी यो कार्यक्रम गर्नेछौँ। यही हलमा हुन्छ या स्कुलमा हुन्छ। हिजो हामीले सौर्णे मेची स्कुलमा गरेका थियौँ। त्यसमा चाहिँ यो इलेक्ट्रिकल लाइनको कतिवटा दिक्कत असुविधा भएको कारणले मसिनलाई ड्यामेज हुने पुग्ने कारणले चाहिँ हामीले आज त्यहाँबाट यो कम्युनिटी हलमा सिफ्ट गरेर आज हामी यो कार्यक्रम सम्पन्न गर्न लागिरहेका छौँ।
तपाईँहरू ग्राम पञ्चायतमा हुनुहुन्छ है, अब तपाईँहरू कर्मचारी त्यसै पनि कम्ती हुनुहुन्छ, त्यत्रो ठुलो तपाईँहरू ग्राम पञ्चायतमा पनि कर्मचारी धेरै कम्ती हुनुहुन्छ होइन?
हजुर,
यो कार्यक्रमलाई सञ्चालन गर्न सुविधा असुविधा के भइरहेको छ अहिले?
तपाईँले सठिक कुरा उठाउनुभयो र यो वास्तवमै हाम्रो ग्राम पञ्चायतमा कर्मचारीहरू हामी कम्ती छौँ। यहाँ हाम्रो फोटो खिच्ने अथवा यो स्वास्थ्य कार्ड सम्बन्धमा चाहिँ 3 जना अधिकारीहरू आएका छन् माथिबाट, र हामी ग्राम पञ्चायतका जति स्टाफहरू छौँ हामी सबै लागि परेका छौँ। र साथै यहाँ सौरेनी श्रीमती उषा राई का टिमलाई हामीले एउटा भोलिन्टियरको निम्ति आग्रह गरेका थियौँ। उहाँहरू आएर बिहानै आएर 6-7 जना साथीहरू आएर हामीलाई एज भोलिन्टियर यहाँ सहयोग गरिराख्नु भएको छ। अनि हामीलाई चाहिँ के भइरहेको छ भने यहाँ ग्राम पञ्चायतको स्टाफ त्यसै त कम्ती छौँ, अब यहाँ पनि बसिदिनु पर्ने, साथै अब ग्राम पञ्चायतलाई पनि हामीले चलाउनु पर्यो, किनभने त्यहाँ रेसिडेन्सियल सर्टिफिकेट, अब विभिन्न अन्य अन्य सर्टिफिकेटहरू, साथै के अरे ग्राम पञ्चायतको कतिपय जरुरी कामहरू लिएर जनताहरू आइपुग्छन् र हामी बाँडिएर काम गर्न लागिरहेको छौँ।